राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। दर्शकवृन्द नमस्कार। न्युज नेपाल विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म शिवशङ्कर चौधरी। न्युज नेपाल विशेषमा आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। यो विशेष कुराकानीमा हामी युवाको कुराहरू यस अङ्कमा समेट्नेछौँ। युवाले मुलुकको आर्थिक एवं सामाजिक विकासमा फड्को मार्न महत्त्वपूर्ण भूमिका खेल्न सक्ने सबैमा जगजाहिर नै छ। तर विडम्बना, युवा पुस्ता दिन प्रतिदिन देश छाड्दै विदेश जान बाध्य छन्। युवा पलायनको डरलाग्दो अवस्था रहेको छ। दैनिक हजारौंको सङ्ख्यामा युवाहरू त्रिभुवन विमानस्थलबाट विदेश जाने गरेका छन्। यो अवस्थालाई मध्यनजर गर्दै राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्र प्रतिष्ठानले स्वदेशमै रोजगारी प्रवर्धन गर्ने अभिप्रायले सरोकारवाला तथा रोजगारदाताहरूसँग अन्तर्क्रिया कार्यक्रमहरू गरिरहेका छन्। यसै अन्तर्क्रिया कार्यक्रममा सहभागी न्याय सङ्घका अध्यक्ष राजाराम ठाकुर, त्यसैगरी जीएचसी सोलो सैलुनका सञ्चालक सबिन महर्जन आइसक्नु भएको छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ सर दुवैजनालाई। कुराकानी सुरुवात गरौँ हजुरबाट। जस्तै अस्तिकै कार्यक्रम भन्यो भने विभिन्न खालको रोजगारदाता र रोजगार मिलाउने भनौँ न, मिलाउने मानिसहरूको भेला भएको थियो त्यहाँ, सरकारको तर्फबाट पनि प्राइभेटको तर्फबाट पनि। त्यसमा हजुरले के पाउनुभयो, के अपेक्षा लिएर आउनुभएको थियो या के पाउनुभयो, र आम मानिसलाई तपाईँलाई त्यो कार्यक्रम कसरी बुझ्नु भएको छ आम मानिसको नजरबाट?
धन्यवाद। यो कार्यक्रम हामी पहिला पनि एकचोटि 6-7 वर्ष अगाडि प्रधानमन्त्रीकै अध्यक्षतामा कार्यक्रम भएको थियो। त्यो कार्यक्रममा हामी पनि सहभागी भएको थियौँ र त्यहाँबाट हामीले धेरै अपेक्षा लिएका थियौँ कि यो कार्यक्रमबाट कम्तीमा त्यसमा 1300 मान्छे देशभरिबाट 1300 मान्छेले बोलाएको थियो।
हजुर
त्यसमा एउटा म पनि थिएँ र त्यो 1300 मान्छे त्यहाँ आउँदाखेरि त्यतिखेरको अब अहिलेकै वर्तमान प्रधानमन्त्री त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँको अध्यक्षतामा त्यो कार्यक्रम हुँदाखेरि हामीले धेरै अपेक्षा लियौँ र केही न केही अब त्यो जुन वैदेशिक रोजगारमा जाने मान्छे हुन्छ अथवा हाम्रो यहीँ काम गर्ने मान्छे हुन्छ उनीहरूको लागि केही न केही म्यानेज सरकारले गर्ला कि भनेर। तर त्यसपछि मैले एकचोटि हामीले बोलाए पनि श्रम मन्त्रालयको अन्तर्गतै पर्ने त्यो भैँसेपाटीमा कार्यालय छ, त्यहाँ बोलाएपछि त्यहाँ मेरो चित्त बुझ्दो त्यहाँ कुरा भएन। कुरा नभएपछि त्यसपछि हामीसँग कसैले सम्पर्क पनि गरेन र अस्ति कार्यक्रममा फेरि आए, स्वयं तपाईँ पनि सँगै हुनुहुन्थ्यो, आए त्यो कार्यक्रम राम्रो थियो, त्यसमा रोजगारदाताहरू सबै थियो।
हजुर
अब विदेश पलायन हुने युवाहरूले कसरी रोक्ने, स्वदेशमा रोजगारी कसरी दिने यावत कुराहरू कुरा त राम्रो आयो। अब त्यसको कार्यान्वयन कस्तो हुन्छ, आज म फेरि मेरो भेटघाट पनि छ त्यहाँ, 1 बजे मलाई बोलाउनु भएको छ, त्यहाँ कुराकानी गर्छौँ हामी।
हजुर,
यी अब यसलाई कार्यान्वयनतिर लग्यो भने धेरै राम्रो हो, किनभने त्यहाँ जति रोजगारदाता थियो, अब रोजगारदातालाई काम लाग्ने मान्छे यहाँ छैन, उसले स्किल सिकेको मान्छे त्योसँग छैन, हामीसँग छैन। स्किल सिकेको थोर बहुत छ भने त यहाँ स्किल सिकेको भने चाहिँ अर्कै विदेश गएर अर्कै काम पाउँछ उसले, त्यो दुःख पाउने उसको आफ्नै ठाउँमा छ। यसलाई सरकारले समायोजन गरेर, स्थानीय निकायले समायोजन गरेर, त्यसपछि तपाईँको नेपाल सरकारले अथवा स्थानीय निकायले अथवा प्रदेश सरकारले समायोजन गरेर लग्यो भने एउटा यसको निर्धारित समय तोकेर यति समयमा हामीले यति कामदार उत्पादन गर्ने, किनभने अब कामदार यहाँ पाउन गाह्रो भयो, कामदार नेपालमा छँदै छैन। म आफ्नै कुरा गर्दाखेरि तपाईँको म पछि काम गर्ने मान्छे छैन, म पछि कोही साइलुनमा काम गर्ने मान्छे छैन।
सैलुनमा। हजुर
अब म पछि साइलुनमा काम गर्ने मान्छे छैन, अब ल दुईवटा छोरा छ इन्जिनियर भयो, कोही अस्ट्रेलिया बस्छ, कोही यहीँ इन्जिनियर छ, उसले पक्कै पनि आफ्नो छोरालाई कपाल काट्ने पेसामा लाउँदैन। तर यो मान्छे नबुझेर मात्रै हो, यो पेसा के हो, यसको आम्दानी के छ, यसरी कसरी यसलाई कसरी सञ्चालन गर्ने र यसमा अरू व्यवसायको जसरी तपाईँको अरू समुदायको जस्तो हामी मधेस मुलुकको मान्छे प्रायः गरेर जहाँ पनि जानुहुन्छ भने थोरै मात्र भनौँ न 0.1% होला यहाँ लोकल पहाडी मुलुकको मान्छे, न त तपाईँको या त मधेस मुलुकको छ या त बिहारको छ अथवा भनौँ न भारतको छ।
हजुर,
अब यसलाई भारतीयहरूलाई निरुत्साही गर्नको लागि एउटा यहाँ स्थानीयबाट त्यो बेरोजगार मान्छेहरूलाई त्यहाँ ट्रेनिङ दिएर, त्यसलाई ट्रेनिङ दिएर ट्रेनिङ गरिसकेपछि उसको रोजगारीको ग्यारेन्टी भएपछि मात्रै यो काम सिक्न आउँछ मान्छे। त्यो सरकारले गर्यो भने पक्कै पनि अस्तिको कार्यक्रम गरेको सफल हुन्छ, होइन भने त यही हो, झारो टार्ने काम हुन्छ, त्यही त हो।
अब जस्तै उहाँले भन्नुभयो होइन, विभिन्न खालको अब वर्करकै कमी छ यहाँ, तपाईँलाई के लाग्छ साँच्चीकै एउटा तपाईँ GHC solo salon चलाइरहनु भएको छ, हजुर त्यहाँ के छ?
हजुर।
आफू त स्वरोजगार हुँदैन हुनुहुन्छ, के के चुनौती छ त्यहाँ? जस्तै उहाँले भन्नुभयो भारतीय कामदारहरू आउँछन् होइन, उहाँहरू तपाईँहरूको बिजनेसमा केही प्रभाव पार्छ कि के छ स्थिति, के छ उहाँको कुरा लिने हो भने?
म चाहिँ उहाँकै कुरामा कन्टिन्यू गरेर जान्छु।
हजुर।
अब उहाँले भन्नुभयो यहाँ चाहिँ काम गर्ने मान्छेहरूको कमी छ, जो काम स्किल सिकेकोहरू बाहिर जान चाहन्छन् भन्नुभएको छ। तर अहिलेको चाहिँ मैले सिचुएसनमा यति पनि देखेको छु कि बाहिरबाट चाहिँ फर्केकाहरू पनि छन् र यहाँ चाहिँ जुन विद्यार्थीहरू छन् उनीहरूको लागि चाहिँ पार्ट टाइमहरू यिनीहरूको पनि धेरै कमीहरू देखिरहेका छन्। र चाहिँ मैले आफ्नो किर्तिपुरको सिचुएसन अनुसार त्यहाँको वातावरण अनुसार हेर्ने हो भने चाहिँ कस्तो छ भन्दा किर्तिपुर भनेको चिज नितान्त तपाईँ युनिभर्सिटी विद्यार्थीहरूले भरेको ठाउँ र स्थानीय मात्रै हो त्यहाँ भनेको।
हजुर
विद्यार्थी जुन अब यो अहिले सलुन बिजनेस जुन चाहिँ त्यहाँ छ त्यो धेरै राम्रो सबैको फस्टाएको छ जस्तो छ। तर मलाई चाहिँ कस्तो लागेको छ भन्दाखेरि विद्यार्थीहरूको इन्कम हुँदैन, स्थानीयहरूलाई चाहिँ त्यसै पनि स्थानीय सरकारले सहुलियत गराइरहेको हुन्छ र विद्यार्थीहरूलाई एउटा बस उनीहरूलाई चढ्दाखेरि कति पर्सेन्टेज छुट हुनुपर्छ भनेर छुट्याइएको छ। र जुन सलुन जुन आफ्नो ग्रुमिङ गर्नुपर्ने आफूलाई चाहिँ राम्रो बनाउने चिजहरूमा जुन विद्यार्थीहरूलाई चाहिँ झन् यिनीहरूको प्रोफेसनमै कस्तो एउटा डिसेन्सी एउटा चाहिँ एउटा हाइजेनिक तरिकाले उहाँहरू स्कुलमा जानुपर्ने कलेजमा जानुपर्नेहरूलाई चाहिँ जुन अहिले केही पनि त्यस्तो सहुलियत छुट्याइएको छैन।
हजुर
अब हाम्रो किर्तिपुरमा धेरै जस्तो चाहिँ पश्चिमकोहरूको चाहिँ धेरै चाहिँ अब मान्छेहरू उहाँ डाइभर्ट भएर आउनु भएको छ होइन।
हजुर
उहाँको हेर्नु विदेशमा जस्तै छ क्या उहाँको सिचुएसन, घरबाट पैसा मगाउनु पर्ने छ कि छैन, घर भाडातिर आफ्नो चाहिँ खानाको खर्च राख, अब स्कुलको बसको र प्लस त्यसमा फेरि थपेको छ सलुन जुन ग्रुमिङ गर्नुपर्छ हरेक 15 दिनदेखि 20 दिनमा त राम्रो गरेर जानुपर्छ त्यो उहाँ। अनि यो अहिले चाहिँ त्यहाँ 150देखि 200 रुपियाँको चाहिँ उहाँको उताको चाहिँ रेट छ।
हजुर हजुर
अरू बियर्ड बनाउने यिनीहरू अलग्गै छ। अब कसैको चाहिँ अब कपाल पनि थोरै टेन्सनले हो कि केले चाहिँ फुलेको त्यसलाई पनि मेन्टेन त गर्नै पर्छ।
हजुर हजुर।
हुँदाखेरि मलाई हाई कस्ट भयो जस्तो लाग्यो। त्यसैले चाहिँ यो स्थानीय सरकारले या चाहिँ हाम्रो नाई सङ्घले भए पनि यसमा त स्थानीय सरकारले नगरे पनि हामीले ह्युम्यानिटीको रूपमा आफ्नो बिजनेस मात्र नहेरिकन पनि थोरै चाहिँ यसमा चाहिँ यिनीहरूलाई चाहिँ यो हाम्रो आफ्नै रेपुटेसनको लागि हामीले गरेको छ भने सहुलियत चाहिँ गराइदिनुपर्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ है। यसमा चाहिँ
उहाँको कुरामा जस्तै हजुरले यहीँनिर रोकेँ मैले थोरै होइन, जस्तै उहाँले भनेअनुसार प्राय जसो मधेस मुल्कको मान्छे या त भारतको के भन्छ बिहारको मान्छे यहाँ त्यो काम गरेको अवस्था छ।
हजुर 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 हजुर
कसरी तपाईँलाई यो काममा लाग्नुभयो, कसरी थोरै भनिदिनुहोस् न।
ओके। मैले चाहिँ फर्स्टमा म चाहिँ बाहिर विदेशमा बसेर आएको मान्छे।
हजुर।
अब यहाँ आउँदाखेरि आफूलाई त अब इस्टाब्लिस त गर्नु पऱ्यो। मलाई खासै यहाँ के कस्तो सिचुएसन छ भन्ने चिज म ठ्याक्कै कोभिडको अगाडि नै आइपुगेको थिएँ कि म चाहिँ कोभिडमा आउँदाखेरि मैले चाहिँ के गरेँ भन्दाखेरि मैले चाहिँ फर्स्टमा यो दसैँ चाहिँ अगाडि आइरहेकोले चाहिँ मैले पोल्ट्री सुरु गरेँ। किन त्यति बेलामा कुखुराको भालेहरू धेरै बिक्छ नि त हाम्रो नेवारको समुदाय हाम्रो कल्चरले गर्दाखेरि भन्ने चिजहरू यो चाहिँ, अनि प्लस अन्डाहरूको चाहिँ डिमान्ड हुन्छ होला, कुखुराले धेरै चाहिँ टेक केयर पनि गर्नु पर्दैन भनेर चाहिँ मैले त्यो सुरु गरेँ। त्यसपछि मेरो घरको चाहिँ अगाडि थोरै चाहिँ जग्गा बाँकी थियो, त्यहाँ चाहिँ अब सडक विस्तारको क्रममा हाम्रो घर तल पऱ्यो क्या।
हजुर
अब त्यो हुँदाखेरि त्यहाँ त पानी पर्ने सबै धुलो आउने भएकोले मैले चाहिँ त्यसलाई राम्रो एउटा व्यवस्थित गरेर त्यहाँ क्याफेटेरिया खोलेँ। क्याफेटेरिया खोलिसकेपछि त्यसपछि मेरो चाहिँ माइन्ड कहाँ गयो भन्दाखेरि म त एनालाइज गरिरहेको छु क्या, ओहो यो किर्तिपुर त विद्यार्थी, मेरो त घरको अगाडि सयौँ विद्यार्थीहरू जान्छन्, टियु नेपालको सबैभन्दा ठुलो विश्वविद्यालय, सबै विद्यार्थी छन् र स्थानीयहरू, अनि प्लस चाहिँ यो सलुन गर्दाखेरि सबै मधेसकोहरू यिनीहरू प्राइस हेर्दाखेरि त्यत्रो, अनि उनीहरूले चाहिँ एउटा चाहिँ रुम नै अब लिँदाखेरि त्यहाँ पर्छ होला, त्यहाँको बजारमा त अलग्गै प्राइस हुन्छ, त्यहाँको चाहिँ रुम भाडा भनेको 15,000 20,000 30,000 पर्ला।
हजुर
30,000 नै परे पनि चारजना मिलेर बस त्यो बनायो भने एकजनाको 6-7 हजार बाट परेन नि त मन्थली, त्यो हिसाब। किन भन्दाखेरि इन्कम पनि त्यही अनुसार भइरहेको हुन्छ। तर मेहनत चाहिँ गर्नुपर्छ, बरु हल्का 2 घन्टा एक्स्ट्रा गरेर भए पनि यसलाई चाहिँ हल्का चाहिँ यो विद्यार्थीहरूको चाहिँ यो जुन रेट छ उनीहरूलाई चाहिँ डिस्काउन्टेड गरिदिउँ। र मेरो तर्फबाट मैले चाहिँ कसो सुरु गरेँ भन्दाखेरि म नगरपालिका गएँ, गएपछि यहाँ चाहिँ के कस्तो सुविधा रहेछ, के कस्तो ट्रेनिङहरू हुँदो रहेछ भन्दाखेरि त्यहाँ चाहिँ उहाँहरूले लघु उद्यम प्रोग्रामहरू ल्याउँदो हुँदो रहेछ।
हजुर,
त्यसपछि उहाँले चाहिँ सिलाइ प्रोग्राम, अचार बनाउने, अनि केटाहरूको लागि चाहिँ के छ भन्दाखेरि त्यस्तो चाहिँ खासै डिमान्ड चाहिँ कसैले केटाहरूले गर्न आएको छैन भनेर भन्नुभयो। त्यसपछि म आएको छु, म केटा हो, तपाईँले एउटा यस्तो प्रोग्राम ल्याउनुहोस् कि मैले चाहिँ त्यो सिकेर म सबैलाई चाहिँ बेनिफिट गर्ने काम गर्न सकौँ भनेर भने।
समाजसेवा गर्न पाउँ,
त्यो धेरै नभएपछि एकजनालाई एउटा भए अर्कोले अर्को गर्ला नि, तर मबाट चाहिँ हुने चिज म गर्छु। तपाईँले के गर्न चाहनुहुन्छ भन्दाखेरि अहिलेको चाहिँ डिमान्डेड चिज भनेको यो सलुन बिजनेस हो। यो अब पहिला जातपातको डिस्क्रिमिनेसनहरू थियो, अब त्यसलाई हटाउनु पर्छ।
उहाँले यो कुरा थोरै रोकेँ मैले, उहाँले यो कुरा चाहिँ जस्तै पौडेल सुज पसल हुन्छ नि त, त्यसो चाहिँ हुने, पौडेल हेयर कटिङ किन नहुने?
हजुर हजुर हजुर
उहाँले सरकारकै अगाडि भनौँ, नेपाल सरकारको मातहतमा मन्त्रीज्यूकै अगाडि राख्नु भएको थियो होइन।
हजुर हजुर
साँच्चीकै अब यसलाई बढाउने भने तपाईँको जस्तै कि अहिले भन्नुभयो त्यहाँ सुरु गरे, समाजमा त विभिन्न खालको कुराहरू काट्ने गरिन्छ नि, के कुरा काट्नेहरू के थियो त्यहाँ के?
हजुर हुन्छ हुन्छ। ओहो, मेरोमा त धेरै स्ट्रगल भयो।
हजुर
म हाम्रो किर्तिपुरकै फर्स्ट महर्जन हेयर कटिङ गर्ने पर्सन, जुन मैले चाहिँ त्यहाँ ट्रेनिङ सकाएपछि म पर्सनली पनि
हजुर, कसरी ट्रेनिङ लिनुभयो? उहाँहरूको मार्फत हो कि के हो खास?
होइन, मलाई चाहिँ यो खासै तपाईँलाई सरी, मलाई यो नाइसङहरू यिनीहरू रहेछ भनेर थाहा, तर मलाई विस्तृत जानकारी चाहिँ छैन क्या। तर मलाई चाहिँ मनमा कस्तो लागेको थियो भन्दाखेरि उहाँहरूको के छ, कस्तो चाहिँ सिस्टमले चलिरहेछ, एकचोटि बुझौँ भन्दाखेरि मैले यो दुइटा सलुनमा पनि सोधेको, खोइ इन्ट्रेस्ट नै देखाउनु भएन क्या उहाँहरूले।
हजुर
अब किर्तिपुरमा छैन है त्यहाँ, यो दुइटा सलुनमा गएँ, उहाँहरूले अब हुन्छ नि त, अब हामीले चाहिँ केही गरेर मैले चाहिँ सुरु गरेँ भने उहाँहरूले कन्टिन्यू गरेर ह्याम्पर गर्नु भएन, बरु चाहिँ एउटा चाहिँ कोलाबोरेट गरेर जान सकिन्छ। तर उहाँहरूले त्यो त उहाँलाई अब चलिरहेको चिजलाई त फेरि एकैचोटि कोही आएर चाहिँ त्यसलाई चाहिँ ठेस पुऱ्याउनु, अब उहाँहरूको प्रोसेसमा त अब केही न केही त क्वेसनहरू उठ्छ, त्यस्तो भयो क्या। त्यसले गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब जुन हामीले चाहिँ नगरपालिकामा चाहिँ जुन ट्रेनिङ लिएँ, ट्रेनिङ लिइसकेपछि चाहिँ मेरो मनमा के छ भन्दाखेरि नगरपालिकाको चाहिँ बजेट पनि सकाउनु हुँदैन, यसरी खेर फाल्नु हुँदैन।
हजुर,
र त्योभन्दा इम्पोर्टेन्ट मेरो समय थियो क्या। किन भन्दाखेरि मैले 2 महिना त्यहाँ चाहिँ ट्रेनिङ गरेको छु नि त। 2 महिना मेरो समय भनेको 2 घन्टा मात्र हिसाब गऱ्यो भने तपाईँ कति टाइम भयो।
ए
मलाई समय एकदमै भ्यालु लाग्छ क्या। मेरोमा आउनेहरू जम्मैलाई मैले चाहिँ समयको भ्यालु नै म सिकाउँछु क्या। तिमीहरू यस्तो चाहिँ बाहिर आफ्नो चाहिँ घर छोडेर आएको छ, तिमीहरू विदेश जस्तै हो, आफ्नो चाहिँ टाइम युटिलाइज गर, घुम खेल, तर आफ्नो चाहिँ चिजहरू आफ्नो ड्युटिज एन्ड रेस्पोन्सिबिलिटी चाहिँ बुझ र प्रपरली त्यसलाई फलो गर भनेर चाहिँ मेरो चाहिँ सलुनमा आउनेहरूलाई कुरा गर्दै कपाल काटिरहेको हुन्छ क्या म चाहिँ त्यस्तो।
ए
र मलाई बेस्ट थिङ चाहिँ नेपालीहरूले गर्यो भने चाहिँ किन सलुन गर्यो भने राम्रो लाग्ने भन्दाखेरि फर्स्ट अफ अल नेपालीहरूलाई नै त्यो चाहिँ त्यसको चाहिँ अब प्रायोरिटिजहरू जान्छ, प्लस फेसिलिटिजहरू पनि जान्छ, र प्लस चाहिँ हामीले दिने सहुलियत पनि त्यसैमा जाने भयो। त्योभन्दा पनि अर्को एउटा राम्रो कुरा के भयो भन्दाखेरि हामी एक अर्काको चाहिँ यो थट्सहरू ओपिनियनहरू सेयर गर्दै काम गर्नु पाउने रहेछ क्या।
हजुर, विभिन्न खालको मान्छे आयो त्यहाँ। हजुर
किन नेपालीसँग त कुरा मिल्छ नि त। अब उता हामीहरू चाहिँ यो जुन बिहारको चाहिँ उहाँ दाइहरू उहाँ जुन कपाल काट्नुहुन्छ उहाँसँग बसेर कपाल काट्दाखेरि तपाईँले ऐनामा हेर्ने, ऐनाले तपाईँलाई हेर्ने, अनि कपाल काट्न सक्यो सक्यो ल भयो भने पैसा तिरेर जाने।
हजुर
तर हाम्रोमा यस्तो हुँदैन रहेछ।
हजुर
किन भन्दाखेरि त्यो पर्सन टु पर्सन कन्ट्याक्ट हुन्छ, त्यसपछि हाम्रो चाहिँ आफ्नो विचारहरू सेयर गर्नु पाउँदो रहेछ, एउटा चाहिँ आत्मीयता बढ्दो रहेछ। र दाइ भने यस्तो भने एउटा चाहिँ मेरो पनि अब बाहिर बसेर आएको एक्सपिरियन्स छ, मेरो पनि धेरै कुराहरूको मैले त्यो एक्सपिरियन्स सेयर गर्नु पाउने, उसलाई पनि नलेज भयो।
हजुर
अनि उनीहरूको अहिले न्यू जेनेरेसनहरूको माइन्डमा चाहिँ कस्तो विचार रहेछ भन्ने चिज मैले पनि बुझ्न पाएँ क्या। अब मेरोमा त मैले दिनमा केही नभए पनि 20 जनाको कपाल काटेको छु, मेरो कुरा चाहिँ 20 जनालाई सेयर हुने भयो क्या। त्यो 20 जनालाई 20 जनासँग सेयर गर्दा कति जाने भयो, त्यो एउटा चाहिँ म्यासेज सर्कुलर हुने चिजहरू भयो क्या त्यो।
हजुर, जस्तै फर्स्ट टाइम काट्दाखेरि कतिको पत्यायो त मान्छेहरू त्यहाँको?
हजुर, ओहो, मेरो त त्यसमा तपाईँले त स्ट्रगलको कुरा गर्नुभयो होइन, त्यो पनि म त्यसमा चाहिँ जोड्छु।
हजुर
मैले फर्स्टमा खोल्दाखेरि म महर्जन कपाल काट्ने, हाम्रो घरबाट पर्मिसन थिएन।
हजुर हजुर
अब त्यस बेला चाहिँ पर्मिसन नभएको बेलामा अब छर छिमेकीलाई सोधेँ मैले, के को यो जब गर्नुहुन्छ कि हुँदैन भन्दाखेरि हुन्छ भन्यो, तर फुल्ली सपोर्ट चाहिँ थिएन जस्तो लाग्यो क्या।
हजुर
तर चाहिँ मलाई चाहिँ उहाँको जुन अहिले नयाँ दायाहरू हुनुहुन्छ उहाँहरू आउनु, हाम्रो रबिन दाई भयो, विष्णु दाई भयो, हाम्रो सुरेन दाई, हाम्रो चाहिँ मैले चाहिँ वडा अध्यक्ष हाम्रो चाहिँ राजेन्द्र दाईलाई र प्लस चाहिँ एकाएका मान्छेहरूलाई बोलाएर घरमा कन्भिन्स गर्नु पऱ्यो क्या।
हजुर। ए यो काम गर्नलाई ट्रेनिङ लिइसकेको मान्छे।
किनभने हाम्रो बा चाहिँ यो काम गर्ने लिस्टका हाम्रो आमा बुवाले बुझ्नु भएन, यस्तो स्ट्रगल गरेको मैले।
हजुर
हाम्रो बा गृह मन्त्रालयमा काम गर्नु भएको मान्छेलाई पनि एउटा डर भयो क्या, उहाँले सायद पर्मिसन छ होला क्या मनमा, तर उहाँलाई चाहिँ एउटा डर भयो, मेरो छोराले म गृह मन्त्रालयमा काम गरेको, मेरो छोरा बाहिर विदेशमा काम गरेर त्यस्तो प्रोफेसनल काम गरेर आएको मान्छेलाई सबै छोडेर डिफ्रेन्टमा किन लाग्यो, र प्लस हाम्रो समाजले नै यसलाई पर्मिटेड गरेको छैन कि भन्ने चिज मेरो बाले लाग्यो होला।
हजुर हजुर
उहाँले पर्मिसन जहिले पनि झगडा, 7 दिनसम्म झगडा, भोलि ओपनिङ हुने बेला भइसक्यो।
हजुर।
अनि मैले त्यही बेलामा अब मेरो बा आमालाई एउटा इज्जत भन्ने चिज पनि हुन्छ, मैले सबैसँग कोअर्डिनेट गरेर मैले चाहिँ उपमेयर म्याम, वडा अध्यक्षहरू र दायाँ छर छिमेकीहरू बुझ्ने जान्नेलाई बोलाएर सानो एउटा ट्रिट गरेर मैले त्यस्तो सानो छ है उद्घाटन गर्न लाउनु पऱ्यो क्या त्यो मलाई त्यस्तो गाह्रो भयो।
ए
अनि उहाँहरू आउँदाखेरि सबैले चाहिँ ओहो कसैको घरमा यसो उपमेयर यिनीहरू आएर चाहिँ उद्घाटन भएको छैन, तपाईँको छोराले त केही न गर्नु लगाएको होला है भनेर चाहिँ सजेसन चाहिँ दिएर जानु। अहिले आएर मेरो 1 वर्ष जति भयो मैले त्यो सलुन खोलेको, हाम्रो बाले चाहिँ बुझ्नुभयो।
हजुर
अहिले त बाबु त्यहाँ मान्छे आइरहेछ आऊ भनेर बोलाउन आउनुहुन्छ क्या, मलाई चाहिँ एकदम खुसी लाग्छ क्या मलाई चाहिँ।
हजुर
किन भन्दाखेरि अब यो जातपात यताको कुरा होइन, अब प्रोफेसनको कुरा छ, एउटा स्किलको कुरा छ। आफ्नो घरमा रोटी कहाँबाट ल्याउने भन्ने हाम्रो जिम्मेवारी हो नि त होइन, बाहिर छैन भने त बाहिरको मान्छेले त ल्याउँदैन नि त होइन, त्यो त हामीले ध्यान दिनु पर्यो।
हजुर हजुर
नयाँ युवाहरू कहाँ जाने भनेर उनीहरू चाहिँ उनीहरूको एकदमै ढोधामा छन्, बाहिर जाने कि यहीँ गर्ने कि यहाँ गरे के गर्ने, हामीलाई चाहिँ हौसला दिने, हामीलाई चाहिँ गाइड गर्ने मान्छेहरूको कमी भइरहेको छ। यो जुन युवाहरूलाई यिनीहरूलाई एउटा चाहिँ प्रपर ठाउँ यो गरे पनि हुन्छ है, त्यो गरे पनि हुन्छ, बिगिनिङमा यो गर, हातमा हामीले शिक्षा मात्र लिएर हुँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर
ज्ञान चाहिन्छ क्या, त्यो शिक्षाबाट ज्ञान लिएपछि मात्र मान्छेले केही गर्छ क्या, नत्र त्यो जति युनिभर्सिटीमा अक्सफोर्ड युनिभर्सिटीमा पढेर आए पनि त्यो फाइदा छैन, उसले इनकेस त्यो ज्ञान लिएको छैन भने पढेर मात्र हुँदैन नि त, शिक्षा मात्र लिएर हुने ज्ञान चाहिन्छ क्या।
हजुर।
हाम्रो भगवान् बुद्धले पनि हामीलाई ज्ञानी पाएर चाहिँ हामीलाई चाहिँ मेसेज दिएको हो भने त शिक्षाले होइन नि त, त्यसैले शिक्षित बनाउनु पर्छ नि, शिक्षित।
अब यहाँनिर रोके हजुरलाई।
हजुर।
अब यस्तो खालको अवस्था छ सर, हजुरले महासङ्घबाट यस्तै युवाहरूलाई के छ खास कार्यक्रम तपाईँहरूको, जस्तै नाई सङ्घमा उहाँहरूलाई विभिन्न बाधाहरू आइरहेको अवस्था सुनिसक्नुभयो हजुरले?
होइन सर्वप्रथम एकदम एकदम महर्जनजीलाई त म धन्यवाद दिन्छु। कम्तीमा उहाँले बुझ्नुभयो भने कि यो पेसा भनेको कुनै जात कुनै समुदायको होइन, पेसा जसले पनि गर्न पाउँछ।
हजुर
खालि त बुझ्नुपर्छ कि यो पेसाको महत्त्व के हो, यसबाट मलाई बेनिफिट के हुन्छ, यावत कुराहरू बुझ्दै गयो भने। पहिला मान्छेले के गर्थ्यो, एक त मधेस मुलको मान्छे आउने बित्तिकै हेको दृष्टिले देखिन्थ्यो, अलिकति नराम्रै दृष्टिले देखिन्थ्यो।
हजुर
र पछि हुँदै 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 हाम्रो पेसा नै यस्तो छ कि व्यवसाय नै यस्तो छ कि सबै जात धर्मको मान्छेसँग घुलमिल गर्दै जाने हामी।
हजुर
अब हामी काठमाडौँमा सुरु गर्दाखेरि हाम्रो अहिले हुनुहुन्न, काठमाडौँको पहिलो जिल्ला अध्यक्ष हाम्रो विष्णुमान नापित हुनुहुन्थ्यो। उहाँ जसरी तपाईँको प्रत्येक जाति धर्ममा कपाल काट्ने र बाहुन पूजा गराउने र कपाल काट्ने यो अलगै हुन्थ्यो।
हजुर।
जस्तो नेवारी समुदायमा के हुन्थ्यो भने तपाईँको नापितले काम गर्ने। त्यतिखेर तपाईँको धेरै पहिला नाउ देवल पनि छ यहाँ न्यु रोडको छेउमा भेडासिङमा, जहाँ तपाईँको त्यो कपाल काट्नेहरू मान्छे सैलुन नभएको बेला कपाल काट्ने मान्छेहरू त्यहीँ आएर बस्थ्यो र त्यहाँ बसेर कपाल काट्थ्यो। त्यो वापस यहीँको बासिन्दा।
यहीँको बासिन्दा? हजुर
पछि बाहिरको इन्डियाको मान्छे पनि आयो, त्यहीँ बस्न लाग्यो। त्यहाँबाट बिस्तारै बिस्तारै ठाउँ साँघुरो हुँदै गयो अनि बिस्तारै बिस्तारै मान्छे एउटा सैलुनको उसमा गयो। जस्तो काठमाडौँको सैलुनको इतिहास लिनुहुन्छ भने काठमाडौँमा तपाईँको फर्स्टचोटि यहाँ सैलुन खोल्ने गणेश ठाकुर, उहाँ हुनुहुन्न अहिले। त्यतिखेर तपाईँको यो टक्सार विभाग सुन्धरामा अहिले श्री सैलुन, सुन्धरा सैलुन, अनि त्यहाँ लज छ पनि उहाँहरूको।
हजुर
नेपाल सरकारले नै उहाँहरूलाई जग्गा पनि दिनुभयो, सुनसरीमा दिनुभयो, तपाईँको पर्सामा दिनुभयो, यहाँ भनौँ न यो कमल पोखरीमा दिनुभयो।
यहीँ तपाईँको कमल पोखरीमा त त्यो महेन्द्र सरकारको कपाल काटे बापत उसले पाएको थियो। सरकार निदाएको बेला ऊ आएर कपाल काटेर गयो।
ए हजुर
अनि कपाल काटेर गइसकेपछि अनि खै ठाकुर आएन, हजाम आएन खै, अनि होइन सरकार उहाँ त काटेर गइसक्नुभयो। त्यति मेहनत गरेर उसले काम गरेको थियो कि मान्छेले थाहै भएन कि सरकारलाई थाहा, राजालाई थाहै भएन कि मेरो कपाल कतिखेर काट्यो। त्यतिखेर नाईको एकदमै अति आवश्यक थियो। जस्तो तपाईँको त्रिभुवन सरकारको पालामा पनि त्यही हुन्थ्यो। बाहिरबाट, अब यो त बन्दी थियो राणाकालमा, तर बाहिरबाट म्यासेज लाउँदाखेरि तपाईँको हाम्रो यहीँ कुपन्डोलको त्यसपछि नियुक्ति भयो। नियुक्ति भएपछि त मधेस मुलुकको मान्छे त यहाँ छैन। नियुक्ति हुँदाखेरि यहीँको नापितलाई त्यहाँ नियुक्ति दियो दरबारमा।
हजुर
जस्तो लुगा सिलाउनेको एउटा नियुक्ति हुन्थ्यो, कपाल काट्ने नियुक्ति हुन्थ्यो, भान्सेको नियुक्ति हुन्थ्यो, एवं सबै काम गर्नेहरूको आफ्नो आफ्नो मालीको नियुक्ति हुन्थ्यो। अनि त्यो नापितलाई नियुक्ति गर्यो। नापितलाई नियुक्ति गर्दाखेरि बाहिरको म्यासेज डेमोक्रेटहरू जस्तो काङ्ग्रेसहरूको नेताहरूको किसुनजी जस्तो मान्छेले पनि यो कुरा कतिचोटि भन्नुभएको छ हाम्रो कार्यक्रममा आउँदा।
हजुर
अनि त्यो जुत्तामा त्यो पार्टीको ऊ लगेर चिठी लगेर जुत्तामा हालेर अनि जाने, अनि त्यो नाइले चेक नगर्ने, एकदम इमान्दारितामा। ना मलाई लाग्छ कि उहाँ त्यो पेसा अँगाल्नु भएको छ, कम्तीमा मान्छेलाई एउटा डर त हुँदैन नि, अन्त जाँदा डर हुन्छ।
हजुर
तर स्यालुनमा आउने बित्तिकै आरामले यसरी दारी काट्ने बेला घाँटी अड्काइदिन्छ, मजाले उसको दारी छुराले काट्छ। उसले के ढुक्क छ भने योले मेरो नोक्सान गर्दैन, यो एकदम पेसा हो, व्यवसाय हो र यो इमान्दार हो, इमान्दारीको नाममा पनि यो नयाँ पेसा आउँछ। अनि त्यतिखेर तपाईँको राजाको र प्रजाको कुराकानी पनि त्यही नाइले गरिदिन्थ्यो। यताबाट चिठी जुत्तामा लिएर त्यहाँ जाने, राजाले दिने, राजाले फेरि यसो यसो यहाँ छ, भित्र मलाई यसो यसो छ, अनि त्यसले चिठी दिएपछि बाहिर उसले थाहा पाउने।
हजुर
यो 7 सालको क्रान्तितिरको कुरा हो।
ए हजुर।
यो हामीले त्यो किसुनजीबाट, गणेशमानजीबाट धेरै कुराहरू सिकेँ।
हजुर हजुर।
अनि यो यावत कुरा हुँदै जाँदाखेरि अब के भयो भने अहिले मान्छे यो पेसा अँगाल्दाखेरि लाज मान्यो भने यो चल्दैन गाडी। मनज्ञ आम्दानी छ। उहाँ अब स्वयं उहाँले भन्नुभयो नि, पहिला के हुन्थ्यो समाजको मान्छेले नै घृणाको दृष्टिले हेऱ्यो कि ए यस्तो कपाल काट्ने मान्छे हो, यो पेसा गर्ने मान्छे हो भनेर हेर्थ्यो। उहाँले आफै भन्नुभयो स्ट्रगल गर्नलाई उहाँले के के गर्नु, पहिला त आफ्नै घरबाट ऊ गर्नु पऱ्यो।
अब त्यो नहोस् भनेर के योजना छ हजुर हजुरहरूसँग, नाई सङ्घसँग?
त्यो नहुनको लागि अब त त्यो अब दृष्टि, त्यो मान्छेको समाजको दृष्टिकोण परिवर्तन हुँदै गयो।
हजुर
जसरी मान्छे विदेश गयो, विदेशमा हेऱ्यो विभिन्न समुदायको मान्छेले काम गर्छ, त्यसमा जात धर्म कहीँ छैन। यो जात धर्म त यही दक्षिण एसियाको केही देशमा मात्र बाँकी छ नि, बाँकी त उता हुँदैन। अब के छ भने हामीले नेपाल सरकारलाई आग्रह पनि गरेको छु, स्वयं तपाईँ त्यो कार्यक्रममा हुनुहुन्थ्यो, र नेपाल सरकारले सपोर्ट गर्यो भने हामीले यो बेरोजगार युवाहरूलाई जस्तो नगरपालिका भयो, कीर्तिपुर नगरपालिका भयो अथवा काठमाडौँ महानगरपालिका भयो, अस्ति चिरीबाबुसँग पनि कुरा भयो, ललितपुर महानगरपालिकाको मेयरसँग कुरा भयो, उहाँहरूले सपोर्ट गर्न तयार छ।
हजुर।
हामी के चाहन्छौँ भने जो बेरोजगार छ, जोसँग कुनै स्किल छैन, त्यो यो पेसा अँगाल्न सक्छ र यो अँगालेपछि मनग्ने उसले आम्दानी आय स्रोत उसको राम्रो भएर आउँछ। अब यो पेसामा मलाई लाग्दैन कि यसले मान्छे भन्छ पहिला हेलाको दृष्टिले देखे पनि अहिले तपाईँको यो प्रोफेसनल हिसाबले अँगाल्यो भने यसमा प्रशस्त आम्दानी छ। र यसमा हामी नेपाल नाई सङ्घले एकदम पुरा आत्माले दिलले यसलाई अगाडि बढाउनुपर्छ।
तपाईँको एनालाइसिस अनुसार, जस्तै यहाँनिर रोके हजुरलाई, तपाईँको एनालाइसिस अनुसार कतिसम्म कमाउन सकिन्छ नेपालमा बसेर?
होइन यहाँ प्रपर अब जस्तो उहाँ म एकछिनको लागि म पसलमा 4जना मान्छे राखेको छु, म साहु भएँ।
हजुर हजुर
अब 4जनाले तपाईँको 2000को दरले मात्रै कमाएर दियो भने 8000 भयो, 1000 उसले लिने हो, 1000 मलाई दिने हो, 4000 मैले दिनमा 5-7 जना त म पनि कपाल काट्छु। त्यो कपाल काट्दाखेरि म फेरि अब साहु भएको नाताले भिआइपी मान्छे आउँछ, साहुको हातबाट काट्नुपर्छ।
हजुर।
एउटा कामदारले छ एउटा कामदारले काम गरेको र पसल धनीले काम गरेको त्यसको अलग्गै हुन्छ।
ए त्यो पनि डिस्क्रिमिनेसन छ। हजुर हजुर
ए साहुले आफै मेरो कपाल काटिदियो, अब त्यो 200 दिने ठाउँमा ऊ आफै 500, 300, 400 छोडेर जान्छ र उसले पनि त्यही हिसाबले 2000 कमायो, 4000 उसले दियो, 2000 आफूले कमायो, 6000 कमायो, छत्री 18 महिनाको 1,80,000 उसले कमायो।
हजुर
अनि उसले किन साउदी जानु पर्यो, किन कतार जानु पर्यो? अहिले तपाईँको विकट ठाउँहरूमा, सुलभ ठाउँमा त ल छ, मेरो चाहना के छ भने विकट ठाउँमा जस्तो पहाडी भेगहरूमा, जो विकट जिल्ला हुम्ला, जुम्ला, डोटी, दैलेख यस्तो ठाउँहरूमा जस्तो तेह्रथुम, पाँचथर, ताप्लेजुङ यस्तो ठाउँमा गएर यो ट्रेनिङ दियो भने त्यसको फलिफाप पनि हुन्छ र त्यसको महत्त्व पनि रहन्छ।
हजुर हजुर
अब काठमाडौँमै दिनको लागि काठमाडौँमा कति पहिला श्रम मन्त्रालय अन्तर्गत श्रम विभाग थियो त्यो पुतली सडकमा, त्यहाँ तपाईँको निःशुल्क काम सिकाउँथ्यो कपाल काट्नलाई।
हजुर
हाम्रो साथी एकजना हुनुहुन्थ्यो नारायण नापित, उहाँ त्यहाँको ट्रेनर हुनुहुन्थ्यो, अहिले उहाँको बौद्धमा छ।
हजुर
अनि ट्रेनिङ खालि के को लागि त्यहाँ खाजा र चिया दिन्थ्यो त्यतिखेर सरकारले। अनि आयो टक्क एक घन्टा बस्यो, त्यो विद्यार्थीहरू आयो, चिया खायो, खाजा खायो, अनि त्यही हिँडडुल गऱ्यो, हिँड्यो, काम सिकेन उसले। अब काम सिके अहिलेको अवस्थामा काम सिकेपछि उसले रोजगार पाउने कि नपाउने, पहिला त ग्यारेन्टी यो हुनु पऱ्यो। मैले अस्ति पनि स्वयं तपाईँको अगाडि श्रम मन्त्रालयको सचिव मन्त्री जो स्वयं हुनुहुन्थ्यो शरद सिंह भण्डारी, उहाँहरूले भने कि मैले 100 जना उत्पादन गरेँ, 100 जनालाई ट्रेनिङ दिएँ, त्यसमा नाई सङ्घको पनि सपोर्ट हुन्छ, नेपाल सरकारको पनि सपोर्ट हुन्छ र स्थानीय सरकार छ त्यसको पनि सपोर्ट हुन्छ। मैले त्यो तालिम दिइसकेपछि उसले काम कहाँ पाउने, उसँग पैसा छैन, कुनै व्यवसाय गर्ने उसँग क्षमतै छैन, गरिब छ। अनि त्यसलाई मैले तालिम दिइसकेपछि पसल खोल्नको लागि नेपाल सरकारले र स्थानीय सरकारले सहयोग गर्यो भने सामूहिक रूपमा म त्यो पनि कुरा राखेँ कि यो मलाई एकजनाको लागि 50,000, 1 लाख, 5 लाख, 10 लाख लगानी लाउनुभन्दा 15 जना समूह छ नि, 15 जना समूहलाई एउटा सुलभ सैलुन, जहाँ भाइले अघि भन्नुभएको थियो महर्जनजीले कि त्यो विद्यार्थीको लागि यो होइन,
हजुर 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 विद्यार्थीहरूको लागि हजुर
हजुर
तर विद्यार्थीको लागि पनि अलिकति छुट हुनु पर्यो। त्यो छुट कहाँ हामी दिन सक्छौँ भने त्यही सुलभ सैलुन जुन छ नि, जहाँ 15 जना 20 जना काम गरिरहेछ
हजुर,
हजुर
र त्यो सामूहिक सैलुन भयो, त्यो सबैको बराबरी अहिले छैन, अहिले नेपालमा त्यस्तो छैन।
त्यो छ कि छैन अहिलेसम्म?
तर मैले अस्ति पनि भने, तपाईँकै अगाडि कुरा भएको थियो, यो सोच लिएर गयो भने विभिन्न जिल्लामा विभिन्न ठाउँमा यो सामूहिक सैलुन एउटा खोलियो भने स्थानीय सरकारले पनि केही सहुलियत दिन्छ।
हजुर हजुर जस ए हजुर
जस्तो स्थानीय सरकारले भाडा, ल यसको सैलुनको भाडा कति 15,000, ल मेरो स्थानीय सरकारबाट यो भाडा छुट हो। अनि सामानहरू नेपालमा बन्ने सामान हामी पानी बाहेक त केही युज गर्दैनौँ, नेपालमा केही उत्पादन छैन, हामी हाम्रो पेसामा लाग्ने एउटा पानी हो।
ए ए हजुर
त्यसपछि तपाईँको जति पनि साबुन, ब्लेड, क्रिम, छुरा, कैँची यताउति जति हेयर ड्रायर, सेम्पू जति आउँछ विदेशबाटै आउँछ, विदेश भनेको हाम्रो इन्डियाबाट आउँछ, चाइनाबाट आउँछ। त त्यो सामान ल्याउँदाखेरि कम्तीमा हामीलाई ल यो सामानहरू यो सामूहिक सैलुन अथवा यो सबै मिलेर गरेको सैलुनलाई, सुलभ सैलुनलाई यो सामानहरू हामीले यतिमा उपलब्ध गराइदिने। हामीले छुट दिएपछि हामीले छुट दिन तयार हुन्छौँ। हामी यो भन्दैनौँ कि विद्यार्थीले, तर विद्यार्थी पनि दुई प्रकारका छन्। एउटा जागिर पनि खाइरहेको छ, त्यस्तो पनि मैले भेटाएको छु। त्यो सार्वजनिक यातायातमा यात्रा गर्दाखेरि मान्छे 60 वर्षको छ, 55 वर्षको छ, अनि उसले खल्तीबाट त्यो वृद्ध भएको प्रमाणपत्र दिनुपर्ने ठाउँमा उसले टक्कै विद्यार्थीको आइडेन्टिटी कार्ड ल्याएर देखाइदिन्छ कन्ट्र्याक्टरले।
कार्ड हजुर
कन्ट्र्याक्टर त्यो पैसा उठाउने मान्छेले पनि यसो यहाँ यसलाई पनि हेर्छ, यसो अनुहार पनि हेर्छ, उसलाई पनि खिन्न हुन्छ।
हजुर
तर त्यो लाजै पछाडि हो वास्तविक विद्यार्थीलाई, वास्तविक विद्यार्थीलाई यस्तो ठाउँमा अब सबै ठाउँमा त दिन सकिँदैन।
नैतिकता अलिक नभएको
जस्तो सबै प्राइभेट हस्पिटल छ, सरकारी हस्पिटल छ, प्राइभेट हस्पिटलको आफ्नै दर रेट छ, सरकारीको आफ्नै छ। त त्यो दिने ठाउँमा एउटा निश्चित ठाउँ तोक्दैन। किर्तिपुरमा एउटा, काठमाडौँमा दुई ठाउँमा तिन ठाउँमा, ललितपुरमा दुई ठाउँमा तिन ठाउँमा, भक्तपुरमा एक ठाउँमा, उपत्यकाको कुरा गर्दाखेरि त्यस्तो अन्य जिल्लामा पनि त्यो दिन सकिन्छ। तर त्यो व्यवसाय गर्ने मान्छेलाई सरकारले त्यहाँ छुट दिनु पर्यो।
जस्तै अब यहाँनिर रोके हजुरलाई, व्यवसाय गर्दाखेरि अब उहाँ जस्तै युवाले व्यवसाय खोल्दाखेरि जस्तै दुईवटा युवाले, तपाईँको कुरा लिने हो भने दुईवटा युवाले खोल्नुभयो किर्तिपुरमा, त्यसको उहाँहरूको बिचमा एउटा के भन्छ बिहारको मान्छे भनौँ या तराईको मान्छे भनौँ खोलेर उहाँहरूभन्दा सस्तो काट्दियो भने के हुन्छ बिजनेस? त्यो भइरहेको छ कि छैन त्यो?
होइन, होइन, त्यही भएर सङ्गठन किन चाहियो हामीलाई, सङ्गठनको आवश्यकता किन?
हजुर उहाँहरू तपाईँहरू त सङ्गठनमा हुनुहुन्न, सङ्गठनमा जानलाई हजुर हजुर सङ्गठनमा जानलाई अब सङ्गठनमा जानलाई आम उहाँहरू जस्तै सैलुन साहुहरूलाई मालिकहरूलाई के भन्न चाहनुहुन्छ हजुर?
छैन अहिलेसम्म। हामी एकदमै नयाँ छौँ, हामीहरू सङ्गठनमा चाहिँ हामी आउनु पाइरहेको छैनौँ।
होइन, म यही एउटा आग्रह गर्न चाहन्छु कि सङ्गठनमा लागिसकेपछि पहिला के थियो, काठमाडौँमा हामी 40-41 सालतिर आउँदाखेरि धेरै हेय दृष्टिले हेर्थ्यो।
हजुर हजुर
कोही आउँथ्यो कपाल कटाउँथ्यो, दुईवटा गाली पनि दिन्थ्यो, पैसा पनि दिँदैन्थ्यो, गुहार्ने ठाउँ पनि थिएन। अनि त्यसपछि मलाई त्यो मनमा नै आफै ग्लानी भयो के हामी यस्तो काम गर्न आएको मान्छे, काम गर्ने मान्छेलाई झन् यिनीहरूले सहयोग गर्नुपर्ने, भाइ हामीले के सहयोग गर्नुपर्छ, के कहाँ के गर्नुपर्छ, कसैले केही भन्यो कि भनेर भन्ने ठाउँमा उल्टै हामीले हेप्या पनि छ, पैसा पनि दिएको छैन, गुनासो गर्ने ठाउँ पनि कतै छैन, के गर्नु कहाँ जाउँ। अब पुलिसलाई भन्न गयो तबसम्म त्यो मान्छे हिँडेर कहाँ पुगिसकेको हुन्छ, अर्को दिन फेरि पक तँलाई म आज देखाउँछु, मेरो बारेमा यो गर्यो त्यो गर्यो।
हजुर
अनि त्यति बेला त्यो सङ्गठनको सोच आयो कि म एक्लै हुँदाखेरि करा भने मान्छेले पक्कै भन्छ बौला भयो, हामी 100 जना 200 जना मिलेर करायो भने पक्कै भन्छ कि ए यसको केही न केही यिनीहरूलाई अप्ठ्यारो परेको रहेछ। र त्यो उद्देश्य लिएर मैले बिस्तारै बिस्तारै उपत्यका, काठमाडौँ उपत्यकामा जम्मा 337वटा सैलुन थियो, सानो तिनो गरेर अहिले त तपाईँको 5000 भन्दा माथि पुगिसकेको छ काठमाडौँभित्र, उपत्यका भैलीभित्र।
अहिलेको अवस्थामा कतिवटा छ काठमाडौँभित्र, भ्यालीभित्र भनौँ न? हजुर,
र त्यतिखेर 337वटा पसल हुँदा त्यस्तो धेरै थपिया छ नि, धेरै थपिया छ।
उहाँको अब एक एउटा थप्यो। हजुर, उहाँको एक।
र जो मान्छे भनौँ न मेरै कामदार थियो, उसले पसल खोल्यो, फेरि उसको कामदारले पसल खोल्यो।
हजुर हजुर
किनभने यसलाई एउटा नेपाल सरकारले पनि एउटा त्यो। अनि त्यसपछि म अलिकति पहिला सुरु कुरामा गएँ।
हजुर
अनि यो व्यवसाय सुरु गर्दाखेरि पहिला हे दृष्टिले हेऱ्यो, त्यो आफ्नै ठाउँमा रह्यो। बिस्तारै बिस्तारै सङ्गठन पनि विस्तार भयो, सङ्गठन देशभरि हामीले सङ्गठन पनि गऱ्यौँ र यो पेसाको मर्यादा पनि भयो। पेसाको मर्यादा बढाउनलाई जस्तो उहाँले भन्नुभयो नि मेयरलाई ल्यायो, उपमेयरलाई, मैले पनि विचार गरेँ कि यस्तो मान्छेले ल्याउँ कि त्यो सारा संसारले चिन्ने मान्छेले। दोस्रोलाई गर्ने बेलामा मैले गणेश मान्जीले ल्याएँ, तेस्रो गर्ने बेलामा गिरिजाबाबुले ल्याएँ, चौथोमा शेरबहादुर ल्याएँ, र ल्याउँदै गरेँ त्यसरी ठुल्ठुलो नेतालाई। अनि त्यसपछि त्यो ठुलो नेताको छेउ बसेपछि यता डिआइजी आयो, यता प्रधानमन्त्री छ, यताहरू अन्य मन्त्रीहरू आयो।
हजुर।
अनि हाम्रो के भयो, अलिकति समाजमा जुन दृष्टिले देखिन्थ्यो नि त्यो परिवर्तन हुँदै गयो, ए यो त गिरिजाबाबुसँग बस्ने मान्छे हो। अनि त्यसपछि हामीलाई बोल्ने भाषा पनि परिवर्तन भयो त्यति बेलाको कुरा। र हामी अहिलेको अवस्थामा हेर्दाखेरि
अहिले पनि त्यस्तै छ, उहाँहरू पनि वार्ड अध्यक्षलाई ल्याउनु भएको परिवेश त्यही हो।
होइन, तर होइन,
हजुर
हजुर हजुर
मान्छेले घृणा किन गर्छ भने त्यो पेसाको भ्यालु नबुझेर।
हजुर,
यदि अहिले हामी नाई व्यवसाय गर्ने मान्छेले नभएको भए मान्छे कस्तो अवस्थामा हुन्थ्यो?
हजुर।
अहिले मैले तपाईँलाई नै चिन्न गाह्रो भयो, अस्ति भेट भएको थियो, अहिले तपाईँलाई चिन्नै सकिनँ, एकदम दारी सारी काटेर चिटिक्क परेर आउनुभयो होइन। अब त्यस्तै हामी नभएको खण्डमा, यो व्यवसाय नभएको खण्डमा मान्छे कुन अवस्थामा हुन्थ्यो? जङ्गली अवस्थामा जान्थ्यो। यहाँ दारी बढाएको छ, यहाँ कपाल बढाएको छ, यहाँ जुम्रा भएको छ, तर समूह मान्छेलाई मान्छे चिनाउने एउटा लुगा सिलाउने, एउटा जुत्ता सिलाउने, एउटा दारी कपाल काट्ने।
अब यहाँनिर रोकेँ मैले हजुरलाई थोरै थोरै, अब किनकि महिला पुरुष एउटा रथको दुईटा पाङ्रा हो भनेर भन्छन्। तपाईँहरूको यो सैलुन मात्रै न्याय सङ्घमा छ कि ब्युटी पार्लर पनि हुनसक्छ कि के छ? उहाँहरू पनि त कपाल काट्नुहुन्छ
होइन, ब्युटिसियनको हाम्रो अलगै संस्था छ, नेपाल
होइन?
हो ठिक हो।
ब्युटिसियन सङ्घ हाम्रो अलगै छ, महिलाहरूलाई उहाँहरूले समेट्ने।
हजुर हजुर
तर कुनै कुनै ठाउँमा के छ भने महिलाले पुरुषको काटेको छ, पुरुषले महिला काटेको छ, त्यो पनि छ। धेरै जसो सैलुनमा अहिले पनि तपाईँले कुनै कुनै ठाउँमा हेर्नु सक्नुहुन्छ, महिला पुरुषले कपाल काटिदियो, महिला आयो अनि साबुन यता पाउडर साउडर उ गरेर झारझुर पारेर सफा गरेर वास गरेर अनि ड्राईले सुकाएर अलिकति टाउको साउको यसो उ गरेर अनि त्यहीँनिर तपाईँको मूल्य वृद्धि भनेको त्यहीँनिरबाट सुरु हुन्छ।
हजुर हजुर।
अब एउटा साधारण सैलुनमा कपाल काटेको र एउटा महिलाले कपाल काटेको त्यही फरक हुन आउँछ। त्योभन्दा महिलाको लागि महिला ठिक छ, तर ट्रेनिङ लिइसकेपछि त्यो पनि हाम्रो कम्पिटिसनमा हुन्छ। तर प्राय गरेर मान्छेले के ठान्छ भने होइन, पुरुषले कपाल काटेको र महिला कपाल काटेको अन्तर हुन्छ। जति सिपालु पुरुष हुन्छ त्यति महिला हुँदैन।
हो, अब यहाँनिर रोकेँ मैले। के छ सर उहाँको कुरा सही हो कि के हो? पुरुषले काटेको र महिलाले काटेको?
उहाँको होइन, उहाँ एक्सपिरियन्स मान्छे त्यत्रो वर्षदेखि चाहिँ उहाँले चाहिँ त्यो होइन होइन, उहाँले भन्नुभएको ठिक हो।
हजुर हजुर। होइन, तैपनि अहिलेको कन्डिसनमा के छ? हजुर
तर अहिले चाहिँ मैले चाहिँ देखेको कस्तो भन्दाखेरि यो केटाहरूभन्दा केटीहरू चाहिँ अझ चाहिँ उनीहरूको हातको जुन त्यो स्किल छ नि एकदम राम्रो हुँदो रहेछ क्या।
हजुर।
मैले चाहिँ किन भन्दाखेरि हाम्रो चाहिँ अर्को एउटा चाहिँ सानो ब्रान्च चाहिँ हाम्रो छ, त्यसमा चाहिँ दुईजना हाम्रो सिस्टरहरूले कपाल काट्नुहुन्छ केटाहरूको किर्तिपुरमै है।
ए किर्तिपुरमै। हजुर
उहाँको म कहिले म टाइम टु टाइम भिजिट गर्छु। मैले बिगिनिङमा जाँदाखेरि उहाँहरूले गर्ला कि कस्तो, उहाँ केटीहरू सेक्युर होला कि होइन भन्ने जस्तो मनमा लाग्थ्यो क्या। म जान्थेँ क्या म त्यहाँ। तर उनीहरूको हात छ नि पछि हेर्दाखेरि जुन चलाउने त्यो जुन टुल्सहरू युज गर्ने त्यो तरिका मलाई एकदमै मैले मभन्दा पनि राम्रो गरिरहेको छ, म प्रोत्साहन गर्थेँ क्या, राम्रो गरिरहेको छ। तर मलाई चाहिँ अहिले लाग्छ जुन त्यो केटा र केटीको भाव चाहिँ हल्का कम भएको छ जस्तो लाग्यो मलाई चाहिँ। किनभने केटाहरू त्यहाँ त केटाहरूकै कपाल काट्ने भयो, केटीहरूलाई काट्ने भयो, अनि धेरै नै त्यहाँ चाहिँ अब त्यो एउटा जङ्सन यस्तो छ कि टियुको नजिक नजिक पनि छ, धेरै विद्यार्थीहरू आउने ठाउँहरू भयो।
हजुर
तर हाम्रो फोकस भनेको विद्यार्थीलाई नै हो, हाम्रो जुन सलुनहरूको जुन विद्यार्थी र स्थानीय नै हो, र विद्यार्थी भनेको फर्स्ट प्रायोरिटी भयो।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ केटीहरूले चाहिँ धेरै राम्रो गर्न सक्छ र केटीहरूले पनि यसमा हात हाल्नुपर्छ भन्ने चाहिँ म चाहिँ त्यसमा चाहिँ एकदमै 100% मत दिन्छु क्या।
जस्तै उहाँले भने अनुसार साँच्चीकै भन्यो भने देशमा यो रोजगार गरेर आफ्नो जीविका चलाउन सकिन्छ के छ?
हजुर हजुर, यो त धेरै राम्रो प्रोफेसन। अब पहिला पहिलाकोहरूले गरेन, अब मैले गरेँ, अहिले मैले त्यो प्रोफेसनलाई बुझेँ, यति राम्रो रेस्पेक्ट मलाई जागिरहेछन्।
हजुर, कतिको चुनौती छ त्यसमा?
यो त्यसको चुनौती त अब हरेक पाइलामा तपाईँ जति स्टेप हजुर
हजुर, जस्तै उहाँले भन्नुभयो सबै थोक पानी बाहेक सबै थोक बाहिरैबाट ल्याउनु पर्यो
त्यस्तै देखिन्छ, धेरै बाहिरबाट पनि देखिन्छ।
होइन? अनि त्यसमा पनि जस्तै कि अब कस्टमर अनुसार होला, उपभोक्ता अनुसार होला होइन, तपाईँले कस्तो कस्तो उपभोक्ताहरू आउँछन् त्यहाँ?
हजुर, ओहो,
किनकि किर्तिपुर त एउटा विद्यार्थीको ठाउँ भएको ठाउँ नै हो होइन, ज्याक्सन नै भनौँ न किर्तिपुर होइन।
मैले चाहिँ यो दुइटा यस्तो हजुर
अनि त्यो कति सेलुनहरूमा यसो हेर्दाखेरि डेट एक्सपायर होइन, सामानहरू युज पनि गर्न गइरहेको हुन्छ, त्यसमा कतिको ध्यान दिएको छ?
हो हो हो, मैले चाहिँ त्यस्तो फिडब्याक पनि पाएको छु।
किनकि यो त मानव।
मैले चाहिँ तपाईँको क्वेसन मैले चाहिँ कन्टिन्यू गरेँ त्यसमै, किन भन्दाखेरि कन्क्लुजन त्यही हो होइन।
हजुर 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 हजुर
मैले चाहिँ कस्तो पाउँछु भन्दाखेरि कुनै कुनै मेरोमा चाहिँ म कुनै पनि मेरो चाहिँ कस्टमर भन्दिनँ, मेरो गेस्ट क्या। मेरोमा कस्टमर भन्ने वर्डै छैन क्या, गेस्ट हो क्या, मेरो पाहुना हो भन्ने। मेरो जुन क्याफेटेरियामा पनि त्यही हो, यहाँ पनि त्यही हो।
हजुर,
म कस्टमर किन भन्दाखेरि कस्टमर भनेर सोच्ने बित्तिकै हाम्रो कम ह्युम्यानिटी र प्लस चाहिँ एउटा चाहिँ व्यावसायिक एउटा पैसामा गर्ने चिजहरू लेनदेनको कुराहरू आए जस्तो लाग्छ। तर गेस्ट भन्ने बित्तिकै एउटा काइन्ड अफ रेस्पेक्टमा काम गर्ने जस्तो लाग्छ कि मलाई चाहिँ। सो म चाहिँ मेरोमा आउनेहरू कहिले पनि मेरोमा कस्टमर हुँदैन, कोही पनि आउनुहोस् मेरो गेस्ट आएको छ है।
त्यो त एउटा सत्कारको कुरा भयो होइन।
हो, सत्कार किन भन्दा उनीहरू आएर त मेरोमा घरमा चलिरहेछ नि त। So they are not my customer, they are my guest, एकदम रेस्पेक्टेड गेस्ट। बच्चा होस् या चाहिँ अब ओल्ड एजको, एउटा यिनीहरूमा के हाम्रोमा रेस्पेक्ट अर्को किन जागेको भन्दाखेरि यो सलुनमा म अब थाहा पाएँ मैले यस्तो भनेर अरू काम गर्दै गएँ।
हजुर
एउटा म तपाईँलाई एउटा सानो एउटा चाहिँ इक्जाम्पल दिन्छु, मेरोमा भएको है, दुईवटा इक्जाम्पल दिन्छु, छोटकरीमा दिन्छु।
हजुर हजुर, एकदमै समय कम छ।
एकजना बुढी आमा आउनुभयो क्या, उहाँ आउनुभयो, बाबु मेरो कपाल यस्तो छ, घरमा मलाई कसैले हेर्दैन, एकचोटि काटिदिनु भनेर भन्नुभयो क्या।
हजुर हजुर
मलाई कस्तो इमोसन जस्तो लाग्छ त्यो सिचुएसनमा। हुन्छ तपाईँ आउनुहोस् बस्नुहोस् भनेर मैले उहाँलाई एकदम केयर गरेर कपाल ठिकठाक मिलाएर पठाएँ। अनि उहाँले पैसा कति भयो भने मलाई पैसा पर्दैन भनेर भने, किन भन्दा बुढी आमा हो, त्यसै पनि हामीले सेवा गर्नुपर्छ, एउटा सेवा पनि त हो नि, हो कि नि दाजु?
हजुर हजुर
तपाईँ भन्नु न, सिचुएसन अनुसार हामीले चाहिँ पाइला चाल्नुपर्छ, पैसै सबै चिज होइन क्या, मलाई त्यस्तो लाग्छ है। उहाँले 10 रुपियाँ 5 रुपियाँ गन्दै निकाल्नुभयो, मैले चाहिँ पर्दैन है आमा, म बरु मलाई आशीर्वाद दिएर जानुहोस्, मेरो काम प्रगति हुँदै जानुहोस्, हुँदै जाओस् है, मलाई आशीर्वाद दिनुहोस् भने उहाँले मलाई हेर्नुभयो टुवा परेर, मैले पनि उहाँलाई हेरेँ अनि म हाँसेँ क्या, हाँसेर बाबु एकदमै मलाई अहिले पनि मनमा छ कस्तो राम्रो आशीर्वाद दिएर जानुभयो क्या।
यहाँनिर रोके, जस्तै कि हजुरले त्यस्तो भन्नु भएको थियो त्यतिखेर होइन, अनि साँच्चीकै तपाईँले कस्टमरहरू आउँदा, गेस्टहरू आउँदा तपाईँको भाषामा भन्ने भने सत्कार गर्दाखेरि साँच्चीकै यो तपाईँको घर कता हो होइन, के हो, अननाउन मान्छे त्यो।
हजुर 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 हजुर, म त्यो सिचुएसनमा तपाईँलाई भन्छु है।
हजुर हजुर
अनि उहाँ आमा जानुभयो, उहाँ 3 दिन 4 दिनपछि साग यति लिएर आउनुभयो क्या मलाई।
हजुर, ए
कस्तो ल हेर्नु त, यो एकदम काइन्ड अफ म्याजिक कनेक्सन हुँदो रहेछ क्या।
हजुर, भनेपछि पक्कै पनि तपाईँलाई सोचे होला बाहिरको मान्छे हो भनेर।
बाबु मैले तिम्रो घर
हजुर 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 हजुर
त्यस्तै सोच्नु भयो होला के होला, साग लिएर बाबु तिम्रो तरकारी खाऊ, मैले मेरोमा चाहिँ यस्तो आएको छ, मलाई कस्तो इमोसन जस्तो ओ कस्तो सोचेको क्या है, कस्तो हामी नेपाली भनेको अलग्गै टाइपको लेभलको छौँ भन्ने जस्तो, जे होस् हाम्रो मनमा कति माया छ भनेर। अनि त्यो भयो। अनि सेकेन्ड एउटा चाहिँ सेनारियो सुनाउँछ है, दुईजना सानो बच्चाहरू मेरोमा 6 क्लासको होला क्या, दुईजना कपाल काट्न आउँदा एकजनाको कपाल काटेर सक्यो, अनि अर्को बच्चा बाबु तिमी पनि कपाल काट्ने हो भन्दाखेरि होइन भने, तिम्रो कपाल त उसको भन्दा पनि लामो, तिमी काटेर जाऊ भन्दाखेरि मसँग पैसा छैन भने।
हजुर
अब मलाई कस्तो माया लाग्ने त्यो स्पेसली है त्यो बच्चाहरू। अनि त्यो बच्चालाई बाबु तिमी यहाँ बस, मैले एउटा नयाँ यो कट सिकेको छु, त्यसलाई भन्छ स्टुडेन्ट कट, म तिम्रो फर्स्ट ट्राई गरेर हेर्छु, बरु मलाई तिम्रो पैसा चाहिँदैन भनेर पर्दैन अङ्कल भनेर भने होइन।
हजुर
मैले भने होइन बस क्या एकचोटि हेर, म तिमीलाई पछि त्यहाँ ऐनामा देखाउँछु भनेर, ल म तिमीलाई चाहिँ यो पुरै सुपरम्यान भनेर चाहिँ लगेर उसलाई चेयरमा राखेर है एकदम कपाल काटेर चट्ट बनाएँ क्या, एकदम ठिकठाक काटेर खुसी भयो, कस्तो ह्याप्पिनेस।
हजुर
हाम्रो कामहरू जे जति गर्ने चिजहरू ह्याप्पिनेसकै लागि जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो बच्चाको तपाईँ उफ्रेर गएको देख्नु भयो तपाईँ छक्क पर्थ्यो क्या। म त हेरेँ हेरेँ कस्तो खुसी लाग्यो।
यो हजुर
2 दिनपछि उसको बाल देख्नु, 2-3 दिनपछि उसको बाबामा अस्ति मेरो छोराको तपाईँले कपाल काट्नु भएको रहेछ, मैले पैसा दिनु पाएन, त्यसैले चाहिँ पैसा दिन आएको भनेर पैसा दिन आयो क्या।
हजुर।
भनेपछि कस्तो कनेक्सन हुँदो रहेछ। यो पेसा एकदमै राम्रो छ, ह्युम्यानिटी छ यसमा, रेस्पेक्ट छ, एउटा चाहिँ हार्डवर्क देखिन्छ र घरको नजिक भयो भने बच्चाहरूले पनि देख्छ कि मेरो बाउ आमाहरू कस्तो काम गरिरहेछ, टाढै जानु बच्चाहरूले सिक्छन् क्या।
अब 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 जाँदा जाँदै हामीसँग टाइम छैन होइन, धेरै धेरै टाइम छैन।
हजुर हजुर हजुर
जाँदा जाँदै उहाँसँग के के कुराहरू राख्नुपर्नेछ?
हजुर
उहाँहरू त अब नाइसङको होइन, के के अपेक्षा राख्नु भएको छ उहाँहरूसँग, के भइदिए राम्रो हुन्थ्यो भनिदिनु न जाँदा जाँदै।
हजुर। ओके, म सानो एउटा म तपाईँलाई हाम्रो इन्ट्रोडक्सन त बेसिकली हाम्रो चाहिँ भएकै छैन होइन, तपाईँले मलाई याद गर्नु होला, म पनि तपाईँलाई याद गर्छु।
हजुर हजुर
हजुर
म के गर्न चाहन्छु भन्दाखेरि, कस्तो चाहन्छु भन्दाखेरि पनि कस्तो होस् भन्ने चाहन्छु भन्दाखेरि, हाम्रो आफ्नो स्थानीय सरकारले अब हाम्रो एरियाको सिचुएसन अनुसार ठाउँ हेरेर चाहिँ जुन स्टुडेन्टहरू छ, स्थानीयहरू छ, नाइसँग भने आफै पनि इस्टाब्लिस छ, उहाँहरूले एउटा सानो एउटा चाहिँ हाम्रो एउटा डिपार्टमेन्ट बनाएर उहाँहरूसँग कोअर्डिनेट गराएर, किन भन्दाखेरि हामीले जहिले पनि राख्दाखेरि सहुलियत भन्दैमा भइरहेको मार्केट प्राइसलाई त किल गर्नु हुँदैन हो।
हजुर
तर अहिलेको जुन हाम्रो चाहिँ यो हाम्रो टियु हाम्रो किर्तिपुरको चाहिँ सिनेरियो हेर्ने हो भने त्यहाँको इन्कम सोर्स उहाँहरूले चिप भनेर हुँदैन, अफोर्डेबल बनाइदिउँ क्या। चिप र अफोर्डेबल डिफ्रेन्ट सिनेरियो हो। सो त्यसलाई चाहिँ हामी अफोर्डेबल बनाइदिउँ र तपाईँहरूले पनि के गर्नु पर्यो भन्दाखेरि हो अब चाहिँ यहाँ युवाहरू आइसक्यो, यो गर्न चाहन्छु, त्यसैले चाहिँ उहाँहरूसँग कोअर्डिनेट गरेर यसको लागि चाहिँ अलग एउटा तपाईँ संस्था उपभोक्ता बनाए जस्तै अलग अलग ठाउँमा चाहिँ यहाँ यहाँ चाहिँ विद्यार्थीको लागि सहुलियत हुन्छ भन्ने चिजहरू नगरपालिकासँग कोअर्डिनेट गरेर संस्था बनाए हामीलाई पनि राम्रो होस्, स्थानीय एज अ होल सबैलाई बेनिफिट होस् के, त्यो एउटा इन्भाइरोमेन्ट बनाइदिउँ, उनीहरूले केयर गरिदिउँ, सपोर्ट गरिदिउँ भन्ने चिज चाहिँ मेरो इच्छा हो क्या। पैसालाई मात्र हामी काउन्ट नगरौँ, एउटा ह्युम्यानिटी राखौँ, रेस्पेक्ट, कहीँ जाँदाखेरि पनि याद आओस् क्या, कहीँ किर्तिपुरमा यस्तो सुरुवात भएको छ र चाहिँ उदाहरणीय काम भएको छ, हाम्रोमा पनि गरौँ, देशव्यापी रूपमा लगाउँ भन्ने चिजहरू बनोस् भन्ने एउटा चाहिँ म माहौल होस् भन्ने चाहिँ म चाहिँ यो जाहेर गर्न चाहन्छु है दाजु।
हजुर। हस्, यहाँको कुरा उहाँको कुरा सुनिहाल्नुभयो। यस्तै युवाहरूको अब जाँदा जाँदै हजुरले के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। होइन, अब यस्तो अघिको एउटा सानो महर्जनजीले छोडिदिनु भयो।
हजुर हजुर
जस्तो अब तपाईँ सैलुनमा आउनुभयो, एउटा औषधि किन्न जाँदा पनि तपाईँ औषधि यसरी हेर्नुहुन्छ डेट एक्सपायर छ कि छैन। तपाईँ सैलुनमा जाँदाखेरि यो फोहोर पनि धेरै ठाउँमा, कुनै ठाउँमा फोहोर पनि हुन्छ, मान्छेले गुनासो गर्छ, मलाई कल गर्छ, धेरै ठाउँमा मेरो नम्बर हुन्छ, कल गर्छ, यहाँ यस्तो फोहोर भेटायो, यहाँ यस्तो छ, यहाँ यस्तो छ। अब उपभोक्ता पनि अलिकति सचेत हुनु पऱ्यो नि त। तपाईँ कपाल कटाउन जाँदाखेरि कसैले फोहोर लुगा युज गरेको छ, तपाईँले त्यसलाई भन्नु पऱ्यो नि त, ए भाइ यो त भएन नि, पैसा तिरेपछि तपाईँ सडे गलेको तरकारी त किन्नुहुन्न, पैसा तिरेपछि त फ्रेस तरकारी चाहियो नि।
हजुर
अब थोरै पैसा दिनु छ मसँग, तरकारी किन्न गयो भने त त्यही बासी तरकारी लिएर आउनुपर्छ। त्यही भएर उपभोक्ता पनि अलिकति सचेत हुनुपर्छ कि म सैलुनमा जाँदाखेरि त्यहाँ प्रयोग हुने क्रिम, प्रयोग हुने त्यहाँ धेरै प्रकारको क्रिमहरू हुन्छ नि, कपाल स्ट्रेट गर्ने हुन्छ अथवा फेसियल गर्ने हुन्छ, तपाईँको फेसवास गर्ने हुन्छ, यो डेट एक्सपायर छ कि छैन, त्यसको त एउटा मिति तोक्या हुन्छ नि, यतिदेखि यतिसम्म युज गर्ने भनेर।
हजुर
त्यो उपभोक्ता पनि आफै सचेत हुनुपर्छ। अर्को कुरामा के भने सेवा गर्नुपर्छ, सेवा नै धर्म भनेर त्यसमा मेरो पनि दुई मत छैन। तर के भने एउटा त्यसको लागि निश्चित एरिया तोकिदिनुपर्छ।
हजुर
न त के हुन्छ, अब मान्छेलाई हतार छ भने कहाँ जान्छ, इमर्जेन्सी, बिरामी पर्दाखेरि इमर्जेन्सीमा जाने, अचानक भयो भने है नर्मल छु भने त 10 बजे जाउँला, टिकट काटौँला, डाक्टरलाई देखाउँला, त्यहाँ अलिकति शङ्का उपशङ्का जायो भने कहाँ जाने, ए त्यसो भए त्यो फलानु भिआइपी हस्पिटलमा जाउँ नि त, त्यहाँ ठुल्ठुलो डाक्टरहरू छ, यो छ त्यो छ, त्यहाँ पैसा पनि धेरै हुन्छ। त्यही भएर त्यो निश्चित एरिया र मापदण्ड तोक्दाखेरि त्यो मान्छे त्यहाँ जान्छ, विद्यार्थी छ उसलाई सहुलियत चाहियो त्यो त्यहाँ जान्छ, जसलाई सहुलियत चाहिँदैन उसलाई चाँडै काम पनि गराउनु छ, आफ्नो ड्युटी पनि जानु छ, त्यो मान्छे फेरि अर्को सैलुन छँदैछ। तर के भने निश्चित समय र निश्चित एरिया तोकेर त्यो गर्न सकिन्छ, त्यसमा दुई मत छैन। त्यसमा मैले भने नि अघि नै, स्थानीय सरकारले सहयोग गर्यो भने एकछिनको लागि भनौँ न, अब यो विदेशीहरू कुनै कानुन नियम छैन यहाँ, यो पेसामा नेपाल सरकारको कुनै कानुन नियम लागु हुँदैन, यसमा हामी आफै राजा छौँ। 4 वर्ष 5 वर्ष हुन्छ, जिल्लाहरूले खबर गर्छ, जिल्लाहरूले डिमान्ड गर्छ, होइन अध्यक्षजी अब रेट बढाइदिनु पऱ्यो, रेट बढाइदिन्छु।
कुनै बेला सिडिओले चिठी काटिदिन्छ, तपाईँसँग केही कुरा बुझ्नु तपाईँ तुरुन्तै यहाँ एक हप्ताभित्र यहाँ आउनुहोस्, बाहिर भयो भने भयो, यहाँ भयो भने जान्छु। हामी त्यही कुरा गर्छौँ कि हाम्रो पेसाको सुरक्षा छैन, घर बहाल ऐन एउटा ल्याइदिनुहोस्। हामीले आमरण अनसनसम्म बसेका छौँ। यो मनमोहन अधिकारी प्रधानमन्त्री भयो बेला हामीले 13 दिनसम्म आमरण अनसन बस्यौँ कि घर बहाल एउटा ऐन ल्याइदियो। न्यु रोडमा यति स्क्वायर फिटको यति, किर्तिपुरमा यति, काठमाडौँमा यति, ललितपुरमा यति, एउटा एरिया वाइज त्यो तोक दियो भने हामीले पनि व्यवसाय गर्न सजिलो हुन्छ। र त्यसपछि हामी पहिला आफू सुरक्षित हुनु पऱ्यो नि। उपभोक्तालाई अथवा कस्टमरलाई अथवा उहाँको भाषामा भन्दा गेस्टलाई हामीले सुविधा दिनको लागि त पहिला सिक्योर आफू हुनु पऱ्यो। आफ्नै ग्यारेन्टी छैन मेरो, अनि म सुविधा के दिने? त्यसमा सरकारको पनि उपस्थिति जनाउनुपर्छ, सरकारले पनि त्यहाँ लगानी ल्याइदिनुपर्छ।
अब जाँदा जाँदै हजुरले भन्नुभयो होइन, सबै थोक अब कन्क्लुजन, अब निष्कर्ष के त होइन, यसलाई समाधान गर्नलाई के छ त जाँदा जाँदै भनिदिनु थोरै।
अहिले समाधान गर्नका लागि त्यो अस्ति कार्यक्रम भएको अनुसार उहाँहरूले जुन उद्देश्यले, जुन उमङ्गले कार्यक्रम राख्नुभयो, हामीले पनि बोलाउनु भयो, हामी सबै गयौँ, तपाईँसहित हामी धेरै थियौँ।
हजुर,
र त्यसमा सरकारले इनिसिएसन लियो भने हामी त्यो तालिम दिन तयार छौँ सबै।
सबैजना उहाँ जस्तै युवाहरूलाई।
उहाँले पनि सदुपयोग गर्छौँ।
हजुर
उहाँलाई उहाँकै समुदायमा भिडाउनुपर्छ, किनभने उहाँको समुदायलाई उहाँले कन्भिन्स गर्नुहुन्छ।
हजुर
जुन जुन समुदाय छ नि सबै ठाउँमा छ नि।
हजुर
अहिले पहाडमा जाँदाखेरि थिएन पहिला, अब तपाईँको यहाँ गोर्खामा छ, तनहुँमा छ, पोखरामा छ, धेरै ठाउँमा यो नेपाली मूलको मान्छे भनौँ, पहाडी, हामी पहाडी मूल भन्छौँ। म नेपाली त सबै नेपाली, मधेस पनि नेपाल, पहाड पनि नेपाल, हिमाल पनि नेपाल।
हजुर
तर यो पहाडी मूलको मान्छेले त्यहाँ पहिला हिचकिचाउँथ्यो कि यस्तो काम राम्रो छैन, यो छैन त्यो। तर मान्छे अब उहाँहरू जस्तो पढालेखा युवा, विदेश गएर आएको युवा, विदेशमा हेरेको युवा, अनुभव गरेको युवाले यसमा मनग्ने आम्दानी छ, यो राम्रो पेसा हो, यो पेसा हामी गर्नु।
हजुर
पेसा भनेको त यो कुनै जात र धर्मले गर्ने होइन। मैले भने अघि त तपाईँ स्वयं भन्नुभयो कि पौडेल सु सेन्टर, पौडेलको जुत्ता पसल हुने, पौडेलको एउटा सैलुन नहुने, सञ्चालक पौडेल किन नभएको?
हजुर
हे दृष्टिले यो पेसा नराम्रो हो, यो पेसा सानो तल्लो स्तरको मान्छेले गर्छ त्यो भने त समाजमा त्यस्तो छाप परेको थियो। तर अहिले त्यो छाप बिस्तारै बिस्तारै समापन गयो, अब समापनतिर गइसकेको छ। अब यो पेसा हो, यसले जुनसुकै जातिले गर्न पाउँछ, यसमा मनग्ने आम्दानी छ, हामी गरौँ। यो सोच लिएर हिँड्यो भने नेपाल सरकारको सहयोग रह्यो, हामी सहयोग गर्न तयार छौँ। भाइहरू जस्तो युवालाई हामी प्रयोग गर्छौँ, युज गर्छौँ। ल भाइ यो ठाउँमा तालिम दिनु पऱ्यो, त्यसको लागि त अब जब उहाँले दिनको 1000 कमाइरहेछ भने त मैले उहाँलाई खाने बस्ने र 30,000को तलब दिए पनि खाने बस्ने व्यवस्था गरेर आवत जावत आते जाते भाडाको व्यवस्था गरेर उहाँलाई मैले यहाँबाट ओखलढुङ्गा पठाइदिएँ, उहाँ जानुहुन्छ।
हजुर
अब मैले 15,000 ल्याऊ भए त्यहाँ जाऊ भने त ऊ समाजसेवा मान्छेले आफ्नो घर पनि हेर्नु पऱ्यो नि, परिवार पनि हेर्नु पऱ्यो नि। समाजसेवा गर्ने तर आफ्नो परिवारलाई पनि यथा ठाउँमा यथावस्थामा राखेर हामी समाजसेवा पनि गर्न तयार छौँ। तर त्यही हो, नेपाल सरकारले चाह्यो भने हामी एकदम सहयोग गर्न तयार छौँ र देशैभरि हामीले यो ट्रेनिङ दिन चाहन्छौँ।
हजुर
र कम्तीमा एउटा कानुन नेपाल सरकारले बनाओस्। जस्तो दुईवटा नेपालीको पसल छ, एउटा सप्तरीको छ, एउटा सिराहाको छ, उता किर्तिपुरको मान्छेले खोलेको छ, बिचमा एउटा बिहारको मान्छेलाई खोलिदिन्छ र हामी तिनटैले डुबाइदिन्छ।
हजुर हजुर
उसले के गरिदिन्छ, सिधै हामी 200 लिन्छौँ भने उसले 50-100बाट सुरु गरिदिन्छ। भाइ पनि डुब्यो, म पनि डुब्यो, अर्को पनि डुब्यो, र त्यो बिचमा फाइदा उठायो।
हजुर
त्यसलाई पनि सरकारले रोक्नुपर्छ। अस्ति मैले माग पनि गरेको छु कि वर्क पर्मिट एउटा कोही मान्छे नेपालमा सैलुन खोल्न आयो भने त्यसको एउटा ग्यारेन्टी त हुनु पऱ्यो नि, कहाँको मान्छे हो, के गर्ने हो, कसैलाई ठगेर भाग्ने हो कि लुटेर भाग्ने हो कि मर्डर गरेर भाग्ने हो, को ग्यारेन्टी कसले लिने?
हजुर
त्यस्तो बेलामा तपाईँको इन्डियाको छ भने इन्डियन एम्बेसीले त्योसँग पत्राचार गर्छ। धेरै मान्छेको गरेको छ त्यस्तो। इन्डियन एम्बेसीले ल इन्डियाको यसको ग्यारेन्टी म लिन्छु, यसलाई घर हालिदियो। घरपेटले पनि बढी पैसा दिने अनि विदेशी आयो भने उसलाई दिने, हामी नेपालीलाई दिँदैन हतपत।
हजुर हजुर
विदेशी आयो अब भाइले 15,000 म होइन 16,000सम्म दिन्छु, अर्को आयो भने म 25,000 दिन्छु, हामी दुईजनाले पाउँदैनौँ, तेस्रो पाइदिन्छ र हाम्रो रेट पनि बिगारिदिन्छ, घरपेटीसँग मेरो मनमोटाउ पनि गरिदिन्छ।
हजुर
यस्तो अवस्थामा नेपाल सरकारले यो व्यवसायमा गर्नेलाई कुनै कानुन राखेको छैन। हामी चाहन्छौँ नेपाल सरकारले एउटा कानुन बनाओस्, हामी एउटा प्यान नम्बर लिउँ, कर पनि तिरौँ, नगरपालिका, उपमहानगरपालिका अथवा गाउँपालिका जहाँ त्यहाँ दर्ता गरौँ र काम गर्ने मान्छेको काम जुन हाम्रो पेसा छ त्यो सुरक्षित होस्।
हजुर।
त्यो सुरक्षित भइसकेपछि हामी अब मेरो आम्दानी छैन, म डेली मासु खान सक्दैन नि, तर मेरो मनग्ने आम्दानी छ भने ए आज खसी खायो, भोलि कुखुरा खायो, माछा खायो भन्न मिल्यो नि।
हो।
यसको लागि नेपाल सरकारले यसमा ध्यान दियो भने हामी सहयोग गर्न तयार छौँ।
हजुर।
उहाँहरूले ध्यान दिनुभयो भने हाम्रो बलबुताले जति सक्छौँ त्यति गर्छौँ। समाजसेवा कुरा गर्नु छ भने हामी कहिलेकाहीँ तपाईँको यो प्रजातन्त्र दिवसको उपलक्ष्यमा हुन्छ, हामी के गर्छौँ त्यो वृद्धाश्रममा जान्छौँ जहाँ कपाल काट्ने कोही हुँदैन, त्यहाँ गएर कपाल काटिदिन्छौँ।
अब ब्रेक।
कुनै सरकारी स्कुलहरूमा, प्राइभेटमा फेरि होइन, सरकारी स्कुलहरूमा जहाँ गरिब गुरुबाको बच्चा पढ्छ त्यहाँ गएर निश्चित दिनमा, जस्तो हाम्रो नाई सङ्घको स्थापना दिवस आउँछ माघ 10 गते, त्यति बेला हामीले निःशुल्क कुनै ठाउँ फलैफुल बाँडिदिन्छौँ। जस्तो हस्पिटलमा, सरकारी हस्पिटल तपाईँको वीर हस्पिटल भयो, टिचिङ भयो, त्यहाँ गएर फलफुल बाँडिदिन्छौँ, 25 केजी 50 केजी फलफुल लगेर बाँडिदिन्छौँ। त्यो समाजसेवा हामी गरिरहेको छौँ। तर योभन्दा बढी गर्नु पऱ्यो भने यसमा नेपाल सरकारको सहयोग भयो भने हामी योभन्दा बढी गर्न तयार छौँ।
हस् त, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई बोलाउनु भयो, दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि यहाँको च्यानललाई र तपाईँलाई शिव सरलाई धेरै धेरै बधाई दिन चाहन्छु। धन्यवाद।
यहाँले पनि महत्त्वपूर्ण समय दिएकोमा धेरै धेरै धन्यवाद सर।
तपाईँलाई पनि धेरै धन्यवाद। मलाई चाहिँ यहाँसम्म तपाईँहरूले चाहिँ सम्झेर कहाँबाट खोजेर खोजेर चाहिँ मलाई यता चाहिँ दुई शब्द बोल्ने चाहिँ मलाई मौका दिनुभयो र हाम्रो किर्तिपुरको नगरपालिका प्लस मलाई सपोर्ट गर्ने सबैजना युनिभर्सिटी प्रोफेसर सरहरू र छरछिमेकी सबै सबै विद्यार्थी भाइहरूलाई चाहिँ म एकदमै thank you भन्न चाहन्छु। र के भन्न चाहन्छु भन्दाखेरि अरूलाई विस्थापित गर्नलाई होइन कि आफू इस्टाब्लिस हुनको लागि चाहिँ स्किल सिक्नुहोस् र त्यसमा चाहिँ लाग्नुहोस्। यही प्रोफेसन भन्ने छैन, अरू पनि होला, तर यो एउटा पनि तपाईँहरूलाई चोइस हो भन्न चाहन्छु म चाहिँ।
हस् त दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो नाई सङ्घका अध्यक्ष राजाराम ठाकुर, त्यसै गरी GHC and solo solution सैलुनमा कार्यरत सबिन महर्जन र उहाँहरू आफ्नो अनुभव सुनाउनु भयो र आफ्नो कार्यक्षेत्रको कुराहरू पनि गर्नुभयो। यसैको साथसाथ न्युज नेपाल विशेष आजको लागि यति नै। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।